दिनु पर्यो अङ्कलले।
हुक्का काका सेतो जुमा टल्काउँदै आज माइती घरमा देखिरहेका छौँ। वास्तवमा आज माइती घर किन आउनुभयो?
म वास्तवमा भन्नुपर्दाखेरि अघि नै पनि भनिसकेँ मैले होइन, एउटा उज्यालो नेपालको एउटा महानायक भनेर चिनिने कुलमान घिसिङज्यूको चाहिँ अस्ति शनिबारदेखि मात्र हस्ताक्षर सङ्कलन गर्ने चाहिँ कार्यक्रम सुचारू गर्नुभएको छ। त्यसले गर्दाखेरि म त्यस बेला पनि मलाई बोलाउनु भएको थियो अनि व्यस्तताका बावजुद म आउन सकिनँ र तपाईँहरूले पनि मिडिया साथीहरूले पनि होइन लजाउन त तपाईँ जस्तो एउटा अभियन्ता मान्छे त्यहाँ गएर साइन गरिदिनु पऱ्यो भन्ने चाहिँ एउटा खबर दिनुभयो। त्यसले गर्दाखेरि के भन्छ म उपस्थित भएको हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि एउटा त्यत्तिकै राष्ट्रको एउटा चौथो अङ्ग भनेर ट्याग लगाएको छैन। त्यही हिसाबले यस्तै टुक्राहरू चाहिँ साथ समर्थन गर्ने तरिकाले एउटा खोज पत्रकारिता गर्नुपर्ने, कुन कस्तो मान्छेलाई साथ समर्थन गर्नुपर्छ, उ गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ भन्ने कुरा मध्यनजर गरेर तपाईँहरूले खोज्नै पर्छ जस्तो लाग्छ क्या।
होइन, के विषयमा हो यो हस्ताक्षर कार्यक्रम? के विषयमा राज्यलाई दबाब दिँदै हुनुहुन्छ?
यो तपाईँले त्यो तपाईँहरू आफै मिडियाबाजी गर्नुहुन्छ, आफै मिडिया चलाउनुहुन्छ, के को बारेमा भनेर विभिन्न बुढाहरू त्यहाँ उठाएका छन्, मुचुल्काहरू पनि उठाएका छन्।
के के उडायो ठ्याक्कै भनिदिन्छु न।
अनि त्यसले गर्दा उज्यालो भन्ने बित्तिकै तपाईँ आफै मनन गर्नुहोस् क्या। उज्यालो भन्ने चिज तपाईँको उज्यालो बेगर केही पनि गर्नु सकिन्न होइन। त्यसले गर्दा अन्धकारमा तपाईँले केही गर्नु सक्नुहुन्छ, ब्लेम भएर त केही गर्नु सक्नुहुन्छ होइन। र बच्चादेखि वृद्धासम्म हरेक व्यवसायी उद्योग कल कारखाना चलाउनुलाई के भन्छ एउटा बत्तीको सहारा बेगर केही पनि गर्नु सक्नुहुन्न भन्ने अठोट गर्नुहोस्, तपाईँहरूले मनन गर्नुहोस्। त्यसले गर्दाखेरि राम्रो मान्छेले के चाहिँ काम गरिरहेछ, कस्तो चाहिँ के देशमा चाहिँ एउटा परिवर्तन ल्याएको छ। 18 घन्टा चाहिँ लोड सेडिङमा चाहिँ के भन्छ बसेर चाहिँ मान्छेले जीवन आर्जन गर्थ्यो। अन्धकारमा चाहिँ त्यो के भन्छ अब त लाइन आउँछ कि भनेर चाहिँ मान्छेले क्यान्डल बत्तीहरू तयार पार्थ्यो भने त्यो अवस्था छ छैन नि होइन।
होइन हुक्का काका, तपाईँ कता हुनुहुन्छ क्या? अहिले पनि बत्ती त झलमल्ल बलेको छ नि त।
फेरि यस्तो अनौठो चाहिँ नसोध्नु नि, फेरि काम नपाएर म आएको चाहिँ होइन नि। फेरि कस्तो कुरा गर्नुहुन्छ यार। म एउटा दुःख विषय यही विषयमा यही सन्दर्भमा कुरा गरौँ।
ठ्याक्कै भनिदिनुहोस्, के विषयमा हो?
तपाईँको जति पनि माफियाहरू जेनेरेटर बेच्नेदेखि लिएर इन्भर्टर बेच्नेदेखि लिएर त्यतिखेर कतिसम्म घोटाला चल्थ्यो, कतिको घुसपेट चल्थ्यो भन्ने कुरा मैले आफै भोगेको छु क्या। एउटा सानो चिज मेरो एउटा व्यवसाय गर्थेँ एउटा पार्टी प्यालेसमा मैले होइन, त्यहाँ चाहिँ एउटा के भन्छ मिटर बक्स चलेको थियो। मिटर बक्स चल्दाखेरि चाहिँ त्यो त विभिन्न विधिहरू हुनु पर्दो रहेछ होइन। त्यहाँ बिजुली अफिसमा यही के भन्छ रत्नपार्कमा गएको, त्यहाँ जाँदाखेरि मिटर बक्स भरेर त्यहाँ निवेदन लेख्नु पऱ्यो। निवेदन लेखेपछि त त्यहाँ त प्रोसेसिङ हरेक हुँदो रहेछ। मान्छे मरेको जस्तो अल्लो कोठा पल्लो कोठा डुलाउनु पर्ने रहेछ त्यो मिटर बक्स गर्ने। त्यति सहज तरिकाले पाउँदो रहेछ, मिटर जडान गर्दो रहेछ। अनि त्यसरी गरेर गर्दाखेरि त्यहाँ लैजाऊ, त्यो पल्लो कोठा लैजाऊ, ओल्लो कोठा लैजाऊ, त्यो कार्यक्रम सिद्धियो। त्यसपछि अब भोलि आउनुहोस् भन्यो, फेरि भोलि आउनुहोस् भन्यो, फेरि पर्सि आउनुहोस् भन्यो। लास्टमा के त त्यहाँ त घोटाला चल्दो रहेछ, ठ्याक्कै थाहा पाएँ। अनि त्यसपछि आफूलाई त व्यवसाय गर्ने मान्छे हुनु त एउटा घुस खाने मात्र, घुस दिने पनि अपराधी हो भन्छ, त्यसमा म अपराधी नै भएको थिएँ क्या। किन मेरो बाध्यता त म अन्धकारमा व्यवसाय चलाउन सक्ने थिएँ। अनि त्यसले गर्दाखेरि यसो के भन्छ लाइन जोड्ने मान्छेसँग मलाई अहिले पनि के भन्छ अनुहार छ, सबै छ। त्यो कर्मचारीले मलाई चाहिँ अलिक के गर्नुपर्छ भन्ने कुरा राख्यो। अनि के गर्नु पर्यो त त्यसको लागि भन्दाखेरि म केही कुराहरू चाहिँ अलिकति यो गर्नु पर्यो, हेरिदिनु पर्यो भने हेर्नु गर्ने भनेपछि पैसाको कुरा मलाई थाहा पाएँ। अनि त्यसपछि पैसाको कुरा गरेपछि ठ्याक्क एक हप्ता लाग्छ तपाईँको मिटर आउनुलाई, मिटर जडान गर्नुलाई एक हप्ता लाग्छ भनेको मान्छेलाई विदिन पैसा तिरेको एकै दिनमा गरिदियो क्या। त्यस्तोसम्म चाहिँ के भन्छ ऊ घुसखोरीहरू हुँदो रहेछ क्या।
होइन,
भनेपछि बत्तीको त तपाईँलाई कति करोड अर्ब त तपाईँको विभिन्न उद्योगपतिलाई के छुट गरेको छ र के गरेको, कर उठाएको छैन, तपाईँहरूको कानले भरेको तपाईँले आफै खिचिरहेको छ। त्यस्तोको लागि चाहिँ लड्नुपर्छ क्या हामी नेपालीलाई। यो पार्टीको होइन, व्यक्तिगत व्यक्तिले कति काम गरेको छ भन्ने कुरा सबैजना हुनुहुन्छ। कुनै काङ्ग्रेस एमाले को कुनै कार्यकर्ता होला, कोही के होला होइन, संस्थापक होला, के होला, यो के भन्छ पार्टीगत नभएर एउटा के चाहिँ चाहिन्छ भने कर चाहिँ निर्मूल पर्छ, कर चाहिँ हटाउनै पर्छ विभिन्न भनेर चाहिँ गर्नु के भन्छ त्यो अभियान त चलाइरहेको छ, त्यो हटाउनै पर्छ क्या। अब के भन्छ सबै भोट माग्ने बेला मैले बारम्बार भन्छु क्या, भोट माग्ने बेला त तपाईँलाई स्वास्थ्य शिक्षा फ्री गरिदिन्छु अरे।
हरेक चिज चाहिँ के भन्छ फ्री गरिदिन्छ अरे, अनि चुनाव जितिसकेपछि खै त उ गरेको हुनु त जनताले त्यो स्वच्छ शिक्षा फ्री चाहिएको होइन त, सही सिद्धान्त सही तरिकाले एउटा उपभोग गर्नु दियोस् क्या आम जनताले। त्यो भन्न चाहेको आम जनताले फ्रीमा चाहिए हामीले खोजेको र फ्रीमा पढाइदियो, फ्रीमा उपचार गरिदियो खोजेको थियो होइन नि त। त्यसको मतलब होइन क्या हामी सहज तरिका अहिले त ग्यासको हाहाकार छ, सहज तरिकाले तपाईँलाई उपलब्ध गराएको छ र हामीले दाउ अब कि त हामी उपलब्धै गर्नु सकिन्न। यो सरकार वर्तमान सरकारलाई म च्यालेन्ज छ कि त सक्दै सक्नु भने हात उठाओस् क्या, दाउराले होस् कि के गरेर होस् कि कहाँबाट होस् कि इन्डक्सन चुल्हाहरू चलाएर हामी आत्मनिर्भर बनाउनु सक्षम हुन्छौँ क्या। तर आउँछ आउँछ भनेर लाइन लाग्ने, घाम पानीहरू काम छोरी छोरी लाइनमा बस्नुपर्ने, मान्छेलाई रोजीरोटी कमाउनै पर्छ, खानै पर्छ, त्यो कुराहरू नि त। तर खै त
यदि सरकारले ट्याक्स निर्मूलन गरेन भने तपाईँहरू के गर्नुहुन्छ त? अब
लागि पर्नुपर्छ, तपाईँहरूले पनि साथ दिनुपर्छ, लागि पर्नुपर्छ। के को के भन्छ निर्मूल नगऱ्यो भन्दैमा हामी चुपचाप बस्दैन। अब उठिसक्यो क्या होइन, अब गाउँ गाउँबाट पनि उठाउनुपर्छ, सहर सहरबाट पनि उठ्नुपर्छ, एकजुट हुनुपर्छ क्या।
फेरि आगो बाल्नुहुन्छ?
गाउँठाउँमा अब के भन्छ सहज तरिकाले बिजुली प्रदान गर्नु पर्यो, उ गर्नु पर्यो, सीमित चाहिँ के भन्छ एउटा रेट दिएर गरेर मान्छेले बिजुलीको पैसा तिर्न नसक्यो अवस्थामा कर जनरेट गरेर हुन्छ, त्यस्तो पनि हुन्छ। त्यही खोजेको, त्यसैको लागि उनीहरूले चाहिँ के भन्छ विभिन्न ठाउँबाट चुनाव जितेर आएको सांसद भएको छ। अहिले टोकाको कुकुर र बिरालोभन्दा कम छैन अरे संसद भवनमा, हेर्नुभयो है, टोकाको टोक्छ, ऊ गरेको छ, उसले के भनेको छ, उसले भनेको छ। जनताको भविष्य, जनताको चाहिँ लागि चाहिँ विकास विभिन्न प्रविधिहरू ल्याएर चाहिँ के भन्छ ऊ कल कारखाना खोल्नुतिर छैन, विकास दिनु छैन। उनीहरू टोकाटोक गरेको छ, घुरेको छ, देखाएको छ, एउटा सासु बुहारी जस्तो, एउटा सौटा जस्तो व्यवहार गरेर त्यहाँ देखाएर हुन्छ, नाटक नौटङ्की गरेर हुन्छ उनीहरूले होइन। त्यो कुरा हो नि त।
के भन्नुहुन्छ अहिलेको सरकारलाई? ठ्याक्कै भनिदिनुहोस् अन्तिम पोइन्टमा।
अन्तिममा मैले त्यही हो, जनताले के चाहेको थियो त्यो दिनु पर्यो, सही सुलभ मूल्यमा उपभोग गराउनु पर्यो, जनताले स्वरोजगार बढाउनु पर्यो। अहिले पनि, अहिले भन्दा पहिलाभन्दा के कम, अहिले पनि के भन्छ उसमा चाहिँ एरोप्लेन पनि सयौँ हजारौँको लाइन देख्नु भएको छैन, खै त घटेको छ, तपाईँको विदेश जानुको लड्को घटेको छ होइन। अहिले के सिप लागेन, के भन्छ अब के भन्छ बाहिर जानुको चाहिँ विभिन्न मेन पावरलाई अहिले बाहिर जाने काम नगर भनेर पार लागेको के कुरा ए कस्तो राम्रो कुरा कि त रोजगार दिनु पऱ्यो नि त।
त्यो त राम्रो कुरा हो नि, राज्यले राम्रो काम गरे होइन? रोकेको मान्छेहरू विदेश नपाएको राम्रो हो नि।
रोजगार नगरेपछि तपाईँले मलाई काट्ने हो, तपाईँले कसरी लुट्नुपर्छ, कसरी लुट्नुपर्छ, तपाईँले मलाई टार्गेट गर्ने हो, मैले तपाईँले टार्गेट गर्ने हो।
रोकेकोलाई
त्यही भएर त मान्छेको अकालमा कतिको ज्यान गइरहेछ, गइरहेछ, काम धन्दा छैन, कल कारखाना छैन, के छैन, कस्तो कुरा गर्नु यार, राम्रो कुरा हो नि त।
कल कारखाना खोलिसक्यो त, कल कारखाना खोलाइसक्यो सरकारले।
ल राम्रो, म विदेश जानु तपाईँले दिनुहुन्छ, दिनु सक्नुहुन्छ, ठुलो कुराहरू हुन्छ तपाईँले पनि उयो घुमिफिरी त्यही सरकारकै के भन्छ सपोर्टमा कुरा गरेर निष्पक्ष तरिकाले तपाईँले पत्रकार चाहिँ कुरा गर्नुहोस् क्या, जनताले पच्ने गरी, आम जनताले पच्ने गरी। के हावा लागेको छ उही पार्टीको तपाईँलाई पनि त्यस्तो भन्नु हुँदैन नि, के त रोजगार खुलाउनु पऱ्यो नि होइन। नेपालमा बेरोजगार छन्, दिनभरि सुतेर बसेको, कहाँ जाउँ, के गरौँ, के खाउँ भनिरहेछ। अनि त्यसपछि पेट खाली भएपछि त होइन, अनि भोक लागेपछि त के कि त लुट्नु पऱ्यो, कि त ढुट्नु पऱ्यो, कि त झुट बोल्नु पऱ्यो, उ गर्नु पऱ्यो।
घरमा बसी बसी राज्यले त चिट्ठा दिइरहेको छ तपाईँलाई।
तपाईँलाई त्यो त्यति पनि तपाईँलाई याद छैन।
होइन होइन, सरकारले त अहिले घरमा बसी बसी विभिन्न करको बिलहरू बुझाएर चिट्ठा पनि पारिरहेको छ क्या। यो त खुसीको कुरा होइन यस्तो।
त्यो त झुटो आश्वासन हो, सबै झुटो आश्वासन हो। विभिन्न चाहिँ के भन्छ विस्थापन गरेको छ सुकुम्बासीदेखि लिएर हरेकदेखि लिएर तपाईँले आश्वासन दिएको छ, उ गरेको छ होइन। दलदल पानीमा सुतेको छ, बर्खाको मास तपाईँले देख्नु भएको छैन होइन। त्यस्तो पनि विकास हो। मैले नराम्रो होइन, सरकारले नराम्रो भएन, सत समर्थन पनि गरेको। उनीहरूको कार्यविधिहरू मैले हेरेर चाहिँ विभिन्न नाटक नौटङ्की गरेर चाहिँ सांसदहरूको चाहिँ टेबल ठोक्ने, उ गर्ने, एकअर्कामा घुर्ने, के गर्ने त्यो गरेर चाहिँ बस्नु छोडेको क्या। यसको फाइदा अब हेर्दै जानु, पुरानो पार्टीहरू नै सलबरी लिइसके आउँछन्।
फेरि आउँछ पुरानो पार्टी। अब
100% म ठोकेर दिन्छु ल, यस्तै पाराले को चाहिँ आउने नै, म या हामी नै नयाँ पार्टी खोलेर आउनु सक्छौँ क्या, त्यो हो क्या।
तपाईँले पार्टी खोल्दै हुनुहुन्छ अब हुक्का पार्टी, अब हुक्का पार्टी कस्तो होइन
हामी पनि आउनु सक्छौँ क्या। खोले पनि यसले जुन पनि अब उज्यालो नेपाल जस्ता पार्टीहरू हुन्छ नि, त्यस्ताको साथ समर्थन गरेर उनीहरूलाई चान्स पाउँछ।
भनेपछि अब जनताले बुझ्नु पऱ्यो हुक्का पार्टी आउँदैछ।
कि त सजग सचेत भएर चाहिँ यो के भन्छ सरकारले चाहिँ सही सिद्धान्त तरिकाले यो नेपाल सरकार चलाउनु पर्यो क्या। तपाईँले गर्नुभएको छैन त्यो के भन्छ ओ दुनियाँ अहिले के भन्छ सुरुङ मार्ग खोलेको छ, सुरुङ मार्ग देख्नुभएको छ त्यो थोरै नेपाल सरकारले बनाएको हो, त्यो पनि विदेशी सहयोगबाट चाइना र जापानले चाहिँ गर्दै काम गर्दै ऊ के भन्छ सहयोग गरेर ऊ गरेर जनतासँग मोटरसाइकल 30 रुपियाँ रे 60 रुपियाँ रे बाइक ऊ के भन्छ कारको अरे ऊ गरेर त्यो एनी how जनताले मात्र लुट्ने टार्गेट, जनताको मात्र ऊ कारोबार चल्नुपर्ने ऊ गर्नुपर्ने, त्यस्तो पनि हुन्छ।
चलान
नीति नियमहरू कोही राम्रो छ त? तपाईँ जानुहोस् अहिले बाइक जानु 30 रुपियाँ लिन्छ अरे, तपाईँ कार लिएर जानु 60 रुपियाँ लिन्छ, 120-30 अरे कति हेभी गाडीको, त्यस्तो पनि हो। असुलेर हुन्छ भगाइसकेर उताबाट आएको त्यस्तो चाहिँ निर्मूल पार्नुपर्छ क्या, निर्मूल पार्नुपर्छ। यो करदेखि लिएर ऊदेखि लिएर होइन, आम जनताको मात्र खालि टार्गेट गरेर ठुटेर चुसेर उ गरेर विकास देखाएर हुन्छ?
किन
कल कारखाना गर्नु गरेर विकास गर्नु पऱ्यो नि, उ गर्नु पऱ्यो, त्यतिकै विकास भइहाल्छ नि, किन बेकार जनताले लुटिराख्ने उ गरिराख्ने? तपाईँ 24 घन्टा विदेशी सिस्टम ल्याउनुहोस्, 18 घन्टा जनतालाई रोजगार खुलाउनुहोस्, 18 घन्टा घोटेपछि न तपाईँलाई म टार्गेट गर्छु न तपाईँलाई टार्गेट गर्नुहुन्छ, यसलाई कसरी लुटौँ कसरी खाउँ उ गरौँ। यो के भन्छ दिनधारै तपाईँको सडक सडकमा सिक्री लुटिरहेको छ, उ गरिरहेको छ, एकअर्काको ज्यान गइरहेको छ, उ गरिरहेको छ, त्यो तपाईँले देख्नुभएको छैन?
अहिलेको सरकारलाई त तपाईँले ठ्याक्कै रिसिँदै लिनुभयो त है?
तपाईँले खालि सरकार तपाईँको इन्टरभ्यू दिनै मन लागेको छैन, छोड्नु नबोल्नु, छोड्नु।
किन तपाईँ त आदेशमा आउनुभयो त?
वाइ वाइ होइन, निष्पक्ष तरिकाले क्वेसन सोध्नुहोस् क्या पत्रकारजी। खालि सरकारले त गरेको छैन, राम्रो अरे विदेशमा पठाएको रोका गरेको राम्रो अरे ऊ अरे, त्यस्तो पनि हुन्छ कि त आम जनताले ऊ सबै बेरोजगार त सबै होइन, काम भएको भए काम गर्थ्यो होला नि होइन। म पनि काम ठप्प छ, बिजनेस गर्दैछु, मेरो ठप्प छ, त्यही भएर आएको होइन।
सरकारले के गर्दाखेरि त रोजगार पाइन्छ भन्नु त?
म पनि बेरोजगार भइसकेको छु, कस्तो कुरा हुन्छ? मैले रोजगार गरिसकेको छु, सबैलाई मैले के भन्छ जागिरबाट निकालिदिएको छु, अवस्थै छैन, बिजनेस गर्ने अवस्थै छैन। झिँगा मारेर लाखौँ करोड लगानी गरेर गर्छ, झिँगा मार्दै बस्नुपर्छ, टेबलभरि झिँगा हुन्छ कस्टमरको ठाउँमा।
सुरक्षा छैन भन्नुभयो,
सुरक्षा कसो
सुरक्षा छैन भन्नुभयो आफ्नो व्यवसाय गर्नु।
सही तरिकाले नेपाल सरकारले चाहिँ उपभोग गराउनु नसकेर होइन, रोजगार दिलाउनु नसकेर, रोजगार गरेर तपाईँले रोजगार दियो भने तपाईँले खानु जानु परेन, र रोजगार भयो भने तपाईँले राम्रो लाउनु मन लाग्दैन, नभएपछि च्यातेको लुगा लाउने, हुलिया बनाएर खाटबाट तरिकाले हिँड्नु परेन। मान्छे जसले कमाउँछ धमाउँछ त्यो मान्छेको हो क्या, त्यति चाहिँ बुझ्नु होला।
ठ्याक्कै हामी पोइन्ट कुरा गर्दा गर्दै हामी अर्को तर्फतिर जान्छौँ। अब गरिमा विक होइन, गरिमा चौधरीको बारेमा के भन्न चाहनुहुन्छ? नाबालिकालाई त्यसरी बलात्कार गरेर विभिन्न मानिसहरूले बलात्कार गरेर भनेर दुईजना त पक्राउ पनि गरिसकेको छ नेपाल प्रहरीले, त्यो सम्बन्धी तपाईँले के भन्न चाहनुहुन्छ?
म वास्तवमा यहाँ उज्यालो नेपालको निमित्त आएको थिएँ, तपाईँको त्यो क्वेसन चाहिँ नगर्नु सकेसम्म भन्छु होइन। हिजो पनि एउटा इन्टरभ्यू दिएको, त्यो छेद विच्छेद हेरेर म चाहिँ त्यसको बारेमा बोल्नै सकिरहेको छैन, नसोधिदिनुहोस् प्लिज त्यसको बारेमा चाहिँ।
साँच्चै नै दुःखदायी घटना थियो त्यो, दुईवटा आँखा नै भुइँमा झिकेर राखेको भन्ने हामीले पनि जानकारी पायौँ।
दुईवटा आँखा जिब्रो काटेको छ अरे के अरे, त्यो तपाईँहरूकै सामाजिक सञ्जालमा थाहा भयो। तर याद गर्नुहोस्, यस्ता मान्छेहरू यौन प्यासीहरू हत्याराहरूलाई चाहिँ यस्तो सरकारले नियम बनाइदियोस् कि ताकि गल्फ कन्ट्री जस्तो मुसलमानहरूको जस्तो हुनु त म यो विषयमा धेरैचोटि बोलिसकेछ। यो के भन्छ हिन्दू क्षेत्र भएको भएले हिन्दू राष्ट्र भएको कारणले गर्दाखेरि त्यो नियम बनाउनु हुँदैन होला। तर 16 वर्षभन्दा मुनिका नाबालिकाहरूलाई त्यस्तो घटिया मान्छेहरूलाई यौन प्यासीहरूलाई चाहिँ के भन्छ त्यसो गरेको खण्डमा चाहिँ तिनीहरूबारे सुरु गर्नुपर्छ भन्ने अठोट राख्नुपर्छ हामी तपाईँले क्या।
कस्तो कानुन बन्नुपर्छ ठ्याक्कै भन्नुहोस् न।
यस्तो होस् कि त्यो मान्छेलाई अर्धनङ्ग बनाएर चाहिँ त्यसको जसले त्यो बलात्कार गरेको छन् त्यसको लिङ्गका चाहिँ काटेर चाहिँ घुमाएर चाहिँ त्यो रुखको मुनि उट्टानो झुन्डाएर चाहिँ तलबाट सल्काउनुपर्छ। त्यसपछि मात्र अलिकति मान्छेले सयौँचोटि सोच्ने बाध्य हुन्छ, ओहो गर्नु हुँदैन होइन, कुनैलाई पनि छुटकारा नबस्छ हो। 16 वर्षदेखि 20 वर्षदेखि मान्छेहरू एक अर्कामा अब विभिन्न सञ्जालमा घटनाहरू घटिरहेको सुनिन्छ नि त, बलात्कार गरे त्यो गऱ्यो होला उ गऱ्यो, त्योदेखि म्याचुर भएको मान्छेहरू हुन्छ क्या, त्यो मान्छेहरूको चाहिँ भने एक आपसमा समाजदारीमा भएको हुन्छ। तर त्यस्ता मान्छेहरू त्यो पनि नाबालिग भन्दा पनि बच्चा क्या, केही 3 वर्ष भने के राम्रो के नराम्रो आमाको कोखामा यसरी खेल्ने मान्छे बच्चा हो, त्यस्तालाई कसरी त्यो निर्णयहरूले गर्यो होला क्या होइन, सोच्नै नसक्ने।
3 वर्षको सानो नानी सरकार
यदि नेपाल सरकारले मलाई जिम्मा लगाओस्, तिनीहरूको जसरी आँखा निकालेको छ नि, आँखा निकालेर गोटी खेल्छु, त्यसको जिब्रो काटेर म त्यसै गरी म फ्राई गरेर खाइनछु भने म हुक्का काका होइन क्या, यति चाहिँ अठोट गर्छु क्या। भोलिको दिनमा तपाईँको छोरीचेरी होला, मेरो पनि छोरीचेरी छ होइन, आम दिदीबहिनीहरू छ, सबै छोरीबेटीहरू हुन्छन्। भोलिको दिनमा नहोला भन्न सकिनँ, घटिराखेको छ बार बार, एकचोटि होइन दुईचोटि। यो सरकारले चाहिँ एकदम मध्यनजर गरेर चाहिँ कसरी एनिहाउ कसरी हुन्छ उनलाई चाहिँ सजाय दिनै पर्छ, उ गर्नै पर्छ होइन। यो के भन्छ ज्यानमारा हुन्छ नि, ज्यानमारादेखि लिएर बलात्कारदेखि लिएर कुनै पनि उम्किनु नपाओस् क्या, कुनै भएर चाहिँ कुनै पार्टीको पावरले चाहिँ उम्किनु नपाओस् होइन।
कतै निर्मला पन्त जस्तो त घटना लुक्दैन यो,
निर्मला पन्त भनेको अब त्यो राजनीतिकरण हो एकदमै, तपाईँ हामीलाई थाहा छ। यो बिचरा यो के भन्छ यो त नाबालिका सोझा सिधा बच्चा हो होइन, सोझा सिधा एउटा नर्मल मान्छे, नर्मल फ्यामिलीको मान्छे हो। त्यसले गर्दाखेरि उनलाई पनि हदैसम्म चाहिँ न्याय कसरी दिलाउनुपर्छ दिलाउँछ। हुनु त उनीहरूको बच्चा त्यो फर्केर आउनु सक्दैन क्या, सक्दैन। म रातभरि नसुतेको मान्छे हो क्या, त्यो भिडियो हेर्दा महाकसम म कसम दुई घन्टा 3 घन्टा सुतेको छु क्या। जति खोल्दै जान्छु खोल्दै जान्छु त्यो हेर्नै नसक्ने अवस्था क्या, हेर्नै न अवस्था क्या। कस्तो चाहिँ कुलङ्गार त्यो मान्छेहरू रहेछ क्या। तिनीहरूलाई त त्यो सजाय दिएर पुग्दैन, सजाय दिएर पुग्दैन, तिनीहरूलाई जलाउनै पर्छ, उ गर्नै पर्छ, फाँसी नै दिनुपर्छ होइन।
तिनीहरूलाई फाँसी नै दिनु पर्यो।
र तिनीहरूलाई एनिहाउ कसरी हुन्छ उम्किने चाहिँ नहोस्, म चाहिँ त्यही भन्छु।
अब यस्तो घटना नघट्नको लागि गृह मन्त्रालयले के गर्नुपर्छ होला?
गृहमन्त्रीले मन्त्रालयबाट आफ्नो प्रोसेस चालेको होला होइन, अरू केस जस्तै अब जन्मकै राख्ला उ गर्ला होइन, तारिकमा छुट्ला के छुट्ला, त्यस्तो चाहिँ नहोस्। मैले बारम्बार भन्दैछु, बारम्बार भन्दैछु होइन, कस्तो खालको केस हो होइन, कस्तो खालको केस हो त्यो चाहिँ मध्यनजर गरेर चाहिँ एकदम कडाभन्दा कडा कारबाही पनि यस्तो कारबाही होस् कि होइन तपाईँहरूले कल्पनै, तपाईँ हामीले कल्पनै नगरेको चाहिँ त्यो गरोस्।
तर अपराधीलाई त अदालतले झौडीमा छुटाउँछ क्या, त्यस्तो भयो नि त यहाँ देशको कानुन त्यस्तै छ।
त्यसपछि अब नेपालको कानुनै फिटलो म भन्छु कि यस विषयमा त नेपालको कानुनै फिटलो। कोही अब पावरमा बसेर कोही मुक्त हुन्छन्, कोही अब उ गरेर पैसाले गर्छन्, कोही अब निर्मूल बोल्न नसक्ने मान्छेहरू हामी जस्तोले बोल्न नसकेको भए त्यो गुमसुम राखिदिन्थ्यो होला क्या। तर त्यसको निमित्तै हामी आवाज उठाउँदैछौँ।
देशको कानुन कस्तो बनाउनुपर्छ अब?
म मात्र बोलेर हुँदैन, आम जनता आम नेपाली बोल्नुपर्छ। तपाईँहरूले पनि एउटा खोज पत्रकारिता यथार्थ सत्य तथ्य ल्याएर चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु पर्यो, उ गर्नु पर्यो होइन। त्यो पत्रकारिताको मर्यादामा बसेर चाहिँ तपाईँहरू सर्च गरेर चाहिँ त्यो के भन्छ कानुनसम्म पुर्याउनुहोस्, त्यसपछि न्याय पाउँछ क्या, नत्र जिन्दगीभर नपाउने।
त्यसको लागि राज्यले कस्तो कानुन बनाउँदा ठिक होला?
मैले बारम्बार अघि नै कस्तो कस्तो भनिराख्नु त त्यस्ता फाँसी दिनुपर्छ भनेर भनेर तपाईँ 10 चोटि एउटा 10 चोटि क्वेसन सोध्नु तपाईँ कस्तो खालको पत्रकार हो?
कस्तो फाँसी नै दिने कानुन? तर अदालतले छोडिदिन्छ।
अघि नै भनिसकेँ 10 चोटि मैले क्वेसन दिइराख्ने वायर वायर मान्छे यार हो गएन दिदी।
तपाईँ त कस्तो आदेश आउनुभयो,
यस्तो सरी मैले यस्तो तपाईँको अब लाग्नु मैले 10 चोटि एन्सर दिइसकेँ। कस्तो खालको क्वेसन गर्ने आउँदो रहेछ क्या, क्वेसन गरेर आएको के कुरा कोही के क्वेसन गरे भनेर अघि नै सोच्नुपर्छ क्या तपाईँले। त्यही रिपिट मै त्यही गरौँ, काम नपाइकन यस्तो कानुन ल्याउनु पऱ्यो, उ गर्नु पऱ्यो। मैले भनिसकेँ त्यही मेरो जिम्मा लगाइदियो, गोटी खेल्छु, आँखा निकालेर गोटी खेल्छु, जिब्रोलाई निकालेर फ्राई गरेर खाइदिन्छु भनेर त्यतिसम्म गर्दा पनि रिस मर्दैन भनिसकेँ त कस्तो खालको के कि त सरकारले गर्नु पऱ्यो कि त आम जनतामाथि छोडिदिनु पऱ्यो क्या। त्यो मेरो सिद्धान्त, मेरो भनाइ हो क्या त्यहाँ।
तपाईँ त अनुहार हेर्दा गुन्डा जस्तो हुनुहुन्छ, गुन्डा त हो नि तपाईँ, आँखा झिक्नु हुनुहुन्छ यार।
म रियलको होइन रिलको मात्र यति पत्रकारजी याद गर्नुहोस् होइन। हामी रियलमा चाहिँ एकदम नौनी घिउभन्दा मन कमलो हुन्छ, तर अन्याय र अत्याचारको विरुद्धमा एउटा हुक्का काका पनि लड्ने, आवाज बुलन्दाका साथ उठाउने जहिले पनि। तर म यहाँ यताउति त्यो ऊ तले जस्तो चाहिँ कहिले पनि बोल्दैन, त्यति याद गर्नु।
भनेपछि रियलको हिरो हो, रिलको चाहिँ गुन्डा हो तपाईँ,
रियलको चाहिँ हिरो हो, रिलको
त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नुहोस्।
ल अन्तिममा अहिले।